चल्यो भने त्यो सुनको तस्करी जुन बोराको बोरा सुनको तस्करी हुन्छ त्यो भण्डाफोर होला भन्ने उहाँहरूलाई कहीँ न कहीँ गएर शङ्का छ।
त्यो नेताको बहिष्कार गरौँ, त्यो नेताहरू कार्यक्रम बहिष्कार गरौँ। त्यहाँ आउँदाखेरि कुनै पनि हामी सङ्घ संस्थाका मान्छे र उद्योग वाणिज्य सङ्घ सङ्गठनका मान्छे कोही पनि नजाऊ।
केही दुई नम्बरिया गिरोहहरू छ, त्यो दुई नम्बरी गिरोहहरूले त्यो सरकारका मान्छेहरूलाई, मन्त्रीहरूलाई, सचिवहरूलाई कमिसन पुर्याउँछन्, महिनावारी पैसा पुर्याउँछन्। त्यसकारण त्यो एयरपोर्ट यहाँ चलाउन दिन्नन् तिनीहरू।
जबसम्म यहाँ ठुला ठुला नेताहरू, ठुला ठुला पार्टीका मन्त्रीहरूले यहाँ लगानी गर्दैनन्, जबसम्म यहाँ ठुला ठुला लगानी गरेर सेटिङ गर्दैनन्, तबसम्म यो विमानस्थल चल्दैन। त्यसमा हामी ढुक्क छ।
कुनै पनि विकास लैजान हुन्न भन्ने जुन किसिमको केन्द्रीकृत मानसिकता छ, उहाँहरूले पटक पटक धोका दिएको अथवा यसलाई सञ्चालन गर्न नदिएको, नचाहेको अवस्था छ।
यो एयरपोर्ट वास्तवमा अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, यो एयरपोर्ट भनेको इन्टरनेसनल डोमेस्टिक एयरपोर्टको रूपमा सुरुवाती गरेर बनाउन थाल्यौँ। तर यसलाई बिस्तारै चाहिँ यहाँका राजनीतिक दलहरूले आफ्नो राजनीतिक क्षेत्रलाई चाहिँ राजनीति गर्नको लागि एकाएक यसलाई चाहिँ अन्तर्राष्ट्रिय नाम राखियो।
हाम्रो सरकारलाई हामी अभिभावकको रूपमा विश्वास गऱ्यौँ, हामीले लगानी गऱ्यौँ। हामीले के अपराध गऱ्यौँ? आज लगानी गरे बापत रोजगारी सिर्जना गर्छु, लगानी गर्छु, पर्यटनहरूलाई स्वागत गर्छु भनेर जब अरबौँ लगानी गर्यो, आज त्यसले के अपराध गर्यो र पीडा भोगिरहेको छ।
कर्मचारी नै यो एयरपोर्ट नचलाउनुमा लागेको छ भने यो राज्यको सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले कसरी देश चलाउन सक्नुहुन्छ? जब यहाँकै महारक्षकज्यूले, एयरपोर्ट जस्ता महाजनज्यूले, एउटा सामान्य व्यक्तिले उहाँले पत्र लिनमा बाटोमा आउन सक्नु जस्तो कुरा गरे, पत्र लिन नआउने हाम्रो चाहिँ बेइज्जती गर्ने उद्योगी व्यापारीको।
अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर, नियमित उडान सञ्चालन गर, सरकार आफ्नो वाचा पुरा गर, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर, नियमित उडान सञ्चालन गर, वैदेशिक रोजगारमा जाने सम्पूर्ण कार्यालयहरू स्थापना गर, नियमित उडान सञ्चालन गर, सम्बन्धित कार्यालय स्थापना गर, उद्योगी व्यापारीलाई न्याय दे, सरकार आफ्नो वाचा पुरा गर, आफ्नो वाचा पुरा गर, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर, नियमित रूपमा सञ्चालन गर।
ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। सुन्ने भए सुन सरकार छिटो, कान खोलेर जनताले भनेको, ए कान खोलेर जनताले भनेको। ए आफै निर्णय गरेका छस् कि सरकार ल्याछस् निर्णयहरूको, अरबौंको लगानी डुब्यो व्यवसायहरूको, ए व्यवसायहरूको विदेशी ने भैरवामा एयरपोर्ट बन्यो शून्य भयो किन? ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। रगतकै खोली सक्छ के बग्न, सुन्ने भए सुन सरकार भनेको, ए सुन्ने भए सुन सरकार भनेको। ए अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा या आशा थियो कति, कठैबाट व्यवसायीको अरबौंको क्षति, ब्याङ्कबाट लोन लिई बने 5 स्टार होटल, यसको क्षतिपूर्ति बेहोर सरकार टोटल। ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। रगतकै खोली सक्छ के बग्न, सुन्ने भए सुन सरकार भनेको, ए सुन्ने भए सुन सरकार भनेको। ए राम्रो काम गर्नेलाई पुर्याएर जेलमा, कति दिन टिक्लास र राजनीतिको खेलमा। ए हाम्रो एयरपोर्ट सञ्चालन होस्, ध्यान जाओस् यसमा, सक्सेस भने रोजगारीको सिर्जना गर देशमा। ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। रगतकै खोली सक्छ के बग्न, सुन्ने भए सुन सरकार भनेको, ए सुन्ने भए सुन सरकार भनेको। ए एयरपोर्ट बन्ने खबरले छाथ्यो सबमा सरकार तैँले सुन्नै पर्छ, हट्दैनन् पछि अब बरु गोली खाना खाएरै मर्छन्। यस्तै हो भने जनताले देश निकाला गर्छन्। हे बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। ए सुन्ने भए सुन सरकार छिटो, गरिब दुखी जनताले भनेको, लौ न पीडित जनताले भनेको।
नातावाद, किर्तावाद, जातिवाद होइन, पार्टीवाद होइन, अब व्यक्तिवाद, सिद्धान्तवादको बाटोमा आऊ, हामी पक्कै पनि सफल हुन्छौँ। योभन्दा पहिलाको कार्यक्रममा पनि मैले भनेको थिएँ कि यो एयरपोर्ट चलाउने हो भने काठमाडौँमा बसेर चाहिँ त्यो मिठा मिठा खाना खाने नेताजीहरूको पहिला रासन पानी हामी बन्द गरिदिउँ, यहाँ छिर्न नदिउँ। उद्योगी व्यवसायी सबैजना मिलेर व्यापार बन्द गरौँ, भैरवा बजार बन्द गरौँ, हामीले चाहिँ भैरवाको भन्सार नाका चाहिँ बन्द गरौँ, यातायात व्यवस्था बन्द गरौँ। काठमाडौँमा जुन अहिले ग्यास गइरहेको छ त्यो ग्यास जानबाट बन्द गरौँ। हेरौँ जब मान्छे खाना बिना मर्छ, आज हामी खाना बिना मरेर तडपेर बाटोमा आएर आन्दोलन गरिरहेको अवस्था छ। जब उहाँहरूलाई त्यो स्थिति परिस्थिति सिर्जना हुन्छ बल्ल उहाँहरू वार्तामा आउनुहुन्छ जस्तो हुन्छ। यो एयरपोर्टमा उद्योगी व्यवसायीले आन्दोलन गरे, हामी सबैले आन्दोलन गरे। काठमाडौँको एयरपोर्ट चाहिँ मर्मत गर्नको निम्ति सरकारले केही दिन यो एयरपोर्ट सञ्चालन गरे, त्यस पछाडि त्यो एयरपोर्ट चाहिँ मर्मत भइसकेपछि चाहिँ जम्मै प्लेन उता डाइभर्ट गरिदियो। भन्ने हो भने यो देशमा रहेका भूमाफियाहरूले जुन यो एयरपोर्ट चल्नबाट रोकेका छन् त्यो नचल्नुको कारण हो सुनको तस्करी। मैले जानेको कुरा सुन तस्करीले गर्दाखेरि पनि यो रोकिएको अवस्था छ जस्तो मैले महसुस गरेको छु। यहाँ एयरपोर्ट चल्यो भने त्यो सुनको तस्करी जुन बोराको बोरा सुनको तस्करी हुन्छ त्यो भण्डाफोर होला भन्ने उहाँहरूलाई कहीँ न कहीँ गएर शङ्का छ कि जस्तो मलाई पनि लागेको छ। त्यसले गर्दा साथीहरू अब यसरी आन्दोलन गरेर हुँदैन। हामीले यो डोमेस्टिक एयरपोर्ट जुन चलिराखेको छ यसलाई चाहिँ रोक्नुपर्छ। प्रशासनको मित्रहरूलाई पनि म भन्न चाहन्छु कि हामी शान्तिपूर्वक, म यस कार्यक्रमको आयोजक साथीहरूलाई भन्न चाहन्छु कि अब बाहिर होइन भित्र धर्ना प्रदर्शन गर्ने हो, जे पर्ला देखा जाला। अब स्थिति परिस्थिति यस्तो छ कि मर्ता क्या नै करता। अब हामी बाटोमा आइसकेको व्यक्ति हामीले यो बाटोमा होइन त्यो प्लेनको जुन रनवे छ त्यो रोक्नुपर्छ जस्तो मलाई महसुस भएको छ।
यहाँ आउने नेताहरू जो अगुवाहरू हुन्छन्, जो पार्टीका अगुवा नेता हुन्छन्, तिनलाई हामी यहाँ फुलमाला लिएर स्वागत गरेर हामी नआउँ यहाँ बहिष्कार गरौँ त्यो नेताहरूलाई। अहिले कोही नेता आएपछि हामी स्वयं जान्छौँ माला लिएर त्यसलाई लगाउनको लागि, अनि कहाँनिर हाम्रो कुरा बुझ्छ। त्यस कारण हामी के भनौँ, त्यो नेताको बहिष्कार गरौँ, त्यो नेताहरू कार्यक्रम बहिष्कार गरौँ। त्यहाँ आउँदाखेरि कुनै पनि हामी सङ्घ संस्थाका मान्छे र उद्योग वाणिज्य सङ्घ सङ्गठनका मान्छे कोही पनि नजाउँ, अनि बल्ल थाहा हुन्छ। अर्को कुरा, म नागरिक सरोकार मञ्चको अध्यक्ष र रूपन्देही र हाम्रो चाहिँ के अरे तपाईँको चाहिँ के अरे भैरवा नम्बर क्याम्पसको अध्यक्ष र बेस समाजको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने, यदि यहाँ आन्दोलन कडा भयो भने म आमरण अनसनमा बस्न तयार छु। पहिलो व्यक्तिमा हुन्छु आमरण अनसनमा बस्न आनन्द गुप्ता तयार हुन्छ, मेरो नाम लेखेर राखेको हुन्छ। आमरण अनसनमा आनन्द गुप्ता बस्ने, यसको लागि तपाईँहरू मेरो नाम पहिलो पन्नामा लेख्नुहोस्, म तयार हुन्छु। किनकि मलाई थाहा छ यति चाँडै माग पुरा होइन, आमरण अनसनसम्म यो जान्छ अनि बल्ल गएर नेताहरू सरकारको काममा जान्छ। अर्को कुरा, यहाँ कुरा आएको थियो कि यदि हामीलाई चाँडै माग पुरा गराउनु छ भने हामी बेलैयालाई गएर बेलैया टाकालाई हामीले बन्द गरौँ, हामी बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ।
र पोखरा एयरपोर्ट तयार भएर नचलाउँदै गर्दा के यो कमिसन खानको लागि मात्रै बनाइएको हो भन्ने कुरा आज संसदमा कुरा उठेको छ। पोखराको 14 अर्ब रुपियाँ त्यो त केही पनि होइन। भैरवाको एयरपोर्टमा तपाईँहरूले त्यो कास्टिङ हो, भैरवाको एयरपोर्टमा फिल्म देख्न पाउनुहुन्छ भनेर सांसदले भनेपछि हामीले के बुझ्ने? यहाँ त अझै सेमरामा पनि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ भन्दैछन्। ती कमिसन खोरहरूले एयरपोर्ट बनाउने, निजी क्षेत्रलाई उचालेर लगानी गर्न लगाउने, त्यसपछि एउटा एयरपोर्ट चलाउने, काठमाडौँभन्दा बाहिर नजाने। त्यो काठमाडौँभन्दा बाहिर नजानको कारण के छ भने केही दुई नम्बरिया गिरोहहरू छ। त्यो दुई नम्बरी गिरोहहरूले त्यो सरकारका मान्छेहरूलाई, मन्त्रीहरूलाई, सचिवहरूलाई कमिसन पुर्याउँछन्, महिनावारी पैसा पुर्याउँछन्। त्यसकारण त्यो एयरपोर्ट यहाँ चलाउन दिन्नन् तिनीहरू। त्यसो भएर त्यो जालो तोड्नको लागि अब हामीहरू तयार भएर बस्न आवश्यकता छ। भोलिको दिनमा यो एयरपोर्ट चलेन भने, अब एक हप्ता 10 दिनमा साङ्केतिक विरोध गर्दा पनि एयरपोर्ट सञ्चालन गरेन भने अब हामीले अनिश्चितकाल आन्दोलन गर्नुपर्छ। हाम्रा उद्योग व्यवसाय, गाडी घोडा, ट्याक्सी, पसल सबै बन्द गरेर एयरपोर्टको अगाडि आएर अनिश्चितकालीन आन्दोलन गरेर अब हामी अगाडि गएनौँ भने यो क्षेत्रलाई हाम्रो विकासको बाधक बन्नेछ र यो क्षेत्रलाई हाम्रो एउटा खण्डहरको रूपमा परिणत गर्नेछन्। त्यही भएर यो कमिसन खोर तस्करको सेटिङ र अहिले बिचौलिया भन्ने चलन छ। यो बिचौलियाहरूले जुन सरकारका मान्छेहरूलाई किनेर यत्रा यत्रा लगानी भएका, विदेशी ऋणमा लगानी भएका एयरपोर्ट नचलाएर काठमाडौँ मात्रै चलाउनु पर्छ भन्ने जुन उनीहरूको चाहिँ दूषित उद्देश्य छ, त्यसलाई चिरेर अब हामी यस क्षेत्रका आम जनताहरू, सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरू बाटोमा निक्लनु पर्छ।
कुनै पनि विकास लैजान हुन्न भन्ने जुन किसिमको केन्द्रीकृत मानसिकता छ, उहाँहरूले पटक पटक धोका दिएको अथवा यसलाई सञ्चालन गर्न नदिएको, नचाहेको अवस्था छ। त्यसकारण म साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने आजको यो कार्यक्रम मैले एउटा शिलान्यासको रूपमा लिएको छु। यो चाहिँ सञ्चालन गर्नको लागि शिलान्यासको रूपमा चाहिँ साथीहरूले प्रयास गरेको रूपमा लिएको छु र साथीहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरू गर्दाखेरि हामी यति बलले, यति मासले अझै पुग्दैन। यो राम्रो कार्यक्रमको लागि मलाई लाग्छ रूपन्देही जिल्लाभित्रका प्रत्येक नागरिक यहाँ आएर चाहिँ धर्ना दिन, विरोध गर्न र दबाब दिन तयार हुनुहुन्छ। त्यसकारण सिद्धार्थनगरभित्र रहेका मुख्य मुख्य संस्थाहरूको बिचमा तपाईँहरूले आजको दिनदेखि चाहिँ एउटा चाहिँ छलफल चलाउनुहोस्। सबैको अपनत्व हुने गरी तपाईँहरूले चाहिँ सबैको चाहिँ संयुक्त रूपले आन्दोलनलाई अगाडि बढाउने किसिमले जुन किसिमका विशेष संस्थाहरू हुनुहुन्छ, उद्योग व्यापार सङ्गठन, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ सञ्जाल लगायतका संस्थाहरू एकैठाउँ बसेर सबैले चाहिँ एकै स्वरमा चाहिँ आह्वान गर्नुभयो भने यो नगरभित्रका होइनन्, भैरवाभित्रका होइनन्, रूपन्देही जिल्लाभित्रकै सबै नागरिकहरू तपाईँहरूको साथमा हुनेछन्।
प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूसँग हामीहरूले प्रत्येकचोटि एयरपोर्टमा हानालुचीका साथ आएर जुन विज्ञापन के अरे एउटा आफ्नो के त भन्दा विज्ञप्तिहरू दिने कामहरू गऱ्यौँ, उहाँहरूलाई सजग बनाउने कामहरू गऱ्यौँ, तर पनि यो सञ्चालन हुन सकेन। यसको विडम्बना वास्तवमा भन्ने हो भने मलाई कता कता लाग्छ यो राज्यले यो एयरपोर्टलाई अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गर्न चाहेको जस्तो मलाई लागेको छैन। नत्र भने राज्यको यत्रो अरबौं घाटा भइरहेछ। हामी व्यवसायी सडकमै गयो, हामी व्यवसायीलाई राज्यले कालो सूचीमा पारो, हाम्रा व्यवसायीहरू आज झुन्डिएर मर्ने अवस्थामा आइरहेको छ। त्यसलाई पनि थाती राखेर राज्यले आफ्नो चाहिँ जुन यो सञ्चालन गर्ने जुन उद्देश्यले चाहिँ यो बनायो त्यसको पनि उसले परिपालन गर्न सकेको छैन। अन्य कुराहरू छोडौँ, अन्य निजी क्षेत्रका प्लेनहरू यहाँ उनीहरूको व्यवसाय हो, व्यवसायको हिसाबले घाटा भएको हिसाबले उनीहरू आउन सकेनन्। तर राज्यले के त भन्दा हाम्रो राज्यसित भएका आफ्ना चारवटा चाहिँ प्लेनहरू, एउटा नेपाल वायु सेवा निगमको प्लेन र अर्को हिमालयन प्लेन जुन छ, जुन त्यसलाई चाहिँ यहाँबाट चाहिँ सञ्चालन गर्न पनि उसले चासो नदेखाइसकेको अवस्था छ। र हामीलाई के लागेको छ भने राज्यले यसलाई यो सञ्चालन गर्नुपर्छ भन्ने दृष्टिकोणतिर गएको छैन। अस्ति हामीले यहाँ आयौँ, सामान्य एउटा मिटिङ राख्नु भएको थियो, उहाँको भनाइअनुसार हामी तीन चारजना साथीहरू थियौँ, उहाँको भनाइअनुसार त यो एयरपोर्ट वास्तवमा अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, यो एयरपोर्ट भनेको इन्टरनेसनल डोमेस्टिक एयरपोर्टको रूपमा सुरुवाती गरेर बनाउन थाल्यौँ। तर यसलाई बिस्तारै चाहिँ यहाँका राजनीतिक दलहरूले आफ्नो राजनीतिक क्षेत्रलाई चाहिँ राजनीति गर्नको लागि एकाएक यसलाई चाहिँ अन्तर्राष्ट्रिय नाम राखियो। यसले गर्दा पनि यो नचलेको भन्ने कुरो हामीलाई अस्ति यहीँ मिटिङमा थियौँ हामी, होटल व्यवसायी सङ्घको अध्यक्ष म, हाम्रो दर्पणजी, सञ्जय दाई यहीँ हाम्रो एयरपोर्टमा मिटिङ गर्दाखेरि उहाँहरूको त्यस्तो भनाइ आइरहेछ भनेदेखि आज हामीले हाम्रै यही क्षेत्रका नेताहरूको चाहिँ संलग्नतामा यो एयरपोर्ट नचलेको हो कि भन्ने पनि शङ्का लागिरहेछ। तर साथीहरूले भन्ने गर्नुहुन्छ हामीले पार्टीका उसलाई चाहिँ दबाब दिनुपर्छ, यहाँ आउन दिनु हुँदैन, यहाँ कुनै पनि नेतालाई चाहिँ हामीले कुनै पनि मन्त्रीलाई चाहिँ यहाँ आउन दिनु हुँदैन भनिन्छ। तर हामी एउटा चाहिँ पार्टीका चाहिँ झोलेहरू भन्छु म, उहाँहरू कुनै पनि मन्त्री अथवा कुनै पनि नेता आयो भने तपाईँ हामी नै पहिला चाहिँ एयरपोर्टमा गएर माला खादा लाएर उनीहरूलाई सत्कार गर्न, सम्मान गर्न चाहिँ हामी लाग्छौँ। भनिसकेपछि कुरा एउटा गर्छौँ, यहाँ आएर आन्दोलनमा कुरा एउटा गर्छौँ, तर आन्दोलनपछि हामी स्वयं उही पार्टीकै रफ्तारमा, पार्टीकै लाइनमा हिँड्छौँ भने कदापि यो एयरपोर्ट हामीले सञ्चालन गर्न सक्दैनौँ।
नेपाल सरकारका तत्कालीन मन्त्रीहरूले नै, तत्कालीन मान्यहरूले नै यस विमानस्थल अब उद्घाटन भयो, अब निजी क्षेत्रले लगानी गर्नु पर्यो भनेर अरबौँ लगानी यहाँ भइसक्यो। तर सरकारले कान सुन्दैन, विभिन्न बहाना देखाउँदै पहिला त यहाँबाट सञ्चालन हुन्छ, अब यहाँका पूर्वाधारहरू, श्रम स्वीकृति, भिसा सेन्टर, स्वास्थ्यसँग सम्बन्धित कार्यालय, मेन पावर स्वीकृति लगायत विविध कार्यहरू तत्काल हामीले पुरा गर्छौँ। 3 महिनाभित्र हामीले पुरा गरेर कमसेकम 20% अन्तर्राष्ट्रिय उडान हामीले यहाँ गर्छौँ भनेर सम्झौता भएको थियो। तर नेपाल सरकारले केही छुट सुविधा दिए तापनि त्यो एउटा बहाना मात्र रहेछ। किन भन्दा जब अन्तर्राष्ट्रिय उडान काठमाडौँमा बन्द भयो, काठमाडौँमा निर्माण सुरु भयो, तब 5वटा अन्तर्राष्ट्रिय उडान यहाँबाट सुरु भयो। त्यो एउटा यहाँका जनतालाई देखाउनुको लागि, यहाँका जनतालाई चलायो, यो सरकारले केही काम गर्यो भनेर एउटा देखाउनुको लागि रहेछ। तर त्यो धेरै समय टिक्न सकेन। काठमाडौँमा जब अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भयो तब सबै विमानस्थलहरू यहाँबाट उइले। तर यो भनेको सरकारले यहाँका जनतालाई, यहाँका निजी क्षेत्रलाई पलायन गराउनलाई ठुलो षड्यन्त्र रचेको रहेछ भन्ने कुरा हामीलाई पछि मात्र थाहा भयो। हामीले पहिला त हामीले गरेको आन्दोलनबाट, हामीले गरेको वार्ताबाट नै सरकारले यहाँ चलाएको रहेछ भन्ने हामीले सुनेका थियौँ। तर त्यो रहन्छ, सरकारले त खालि जहाँ सुनको तस्करी हुन्छ, जहाँ सुन तस्करी हुन्छ, जहाँ करोडौँ अरबौँको तस्करी हुन्छ, ठुला ठुला सेटिङ, अन्तर्राष्ट्रिय सेटिङ, नेसनल राष्ट्रिय सेटिङहरूसँग मिलेमतो गरेर काठमाडौँको विमानस्थल सञ्चालन गरेको छ। यदि यो विमानस्थलमा पनि त्यस्तै सुन तस्कर हुने र अन्तर्राष्ट्रिय र राष्ट्रिय सेटिङ हुन्छ भने यो विमानस्थल तुरुन्तै चल्छ। जबसम्म यहाँ ठुला ठुला नेताहरू, ठुला ठुला पार्टीका मन्त्रीहरूले यहाँ लगानी गर्दैनन्, जबसम्म यहाँ ठुला ठुला लगानी गरेर सेटिङ गर्दैनन्, तबसम्म यो विमानस्थल चल्दैन। त्यसमा हामी ढुक्क छ। त्यस कारणले अब हामीहरू सबै निजी क्षेत्रका सङ्घ संस्थाहरू, सम्पूर्ण यहाँका आम जनमास, सबै व्यवसायीहरू एक ढिक्का भएर अब यो त एउटा साङ्केतिक अभियान हो। अब हामीले एक हप्तापछि बृहत रूपमा आन्दोलन गर्छौँ। त्यसको लागि हामीले नगरपालिका मार्फत एकपटक हामीले प्राइम मिनिस्टरसँग भेटेर अन्तिम विकल्प उहाँले यदि 10 दिन 15 दिनभित्र यदि सञ्चालन भएन भने हामीले बृहत रूपमा यो विमानस्थल, नेसनल विमानस्थललाई हामीले डोमेस्टिक विमानस्थल ठप्प पार्ने हाम्रो जुन रणनीति छ त्यो रणनीतिमा जानुपर्छ।
सयौँ होटलहरू बने, एयरपोर्टसँग सँगसँगै अन्य भौतिक पूर्वाधारहरूका क्षेत्रमा हामीले लगानी गर्नुपर्ने क्षेत्रमा निजी क्षेत्र लगानी गर्दै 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 अगाडि बढ्यौँ। तर हामीले एयरपोर्ट उद्घाटन भयो, अझै खुसी भयौँ, थप लगानी गऱ्यौँ, अब चल्यो चल्यो भन्ने भयो। गत वर्ष साथीहरू आन्दोलनमा आउनुभयो, चलेन, फेरि अब चल्यो भन्यौँ। तर यो सङ्कटबाट आम निजी क्षेत्र कहिले उन्मुक्ति पाउने प्रश्न यति हो। सरकारले बनायो, यो सुचारू होस्, निर्बाध रूपले चलोस्। हामी यो विघ्न बाधाबाट प्राइभेट सेक्टर कहिलेसम्म प्रताडित हुने? सरकारले लगानी गर्नका लागि सरकारको नीति तथा कार्यक्रममा आयो, हामीले विश्वास गऱ्यौँ, हाम्रो सरकारलाई हामी अभिभावकको रूपमा विश्वास गऱ्यौँ, हामीले लगानी गऱ्यौँ। हामीले के अपराध गऱ्यौँ? आज लगानी गरे बापत रोजगारी सिर्जना गर्छु, लगानी गर्छु, पर्यटनहरूलाई स्वागत गर्छु भनेर जब अरबौँ लगानी गर्यो, आज त्यसले के अपराध गर्यो र पीडा भोगिरहेको छ? आज निजी क्षेत्र यति साह्रै निराश किन हुन परिरहेको छ? गरेको के हो? लगानी हो। त्यसैले यो लगानी गरे बापत आफैले अरबौँ लगानी गर्ने मान्छे आज पीडामा छ भने हामीले लगानीको इन्भाइरोमेन्ट कसरी निर्माण गर्न सक्छौँ? त्यसैले आम सङ्घ संस्था, आम स्थानीयवासी सबैले सबैको एउटै कुरा हो कि यो बनिसकेपछि यसमा कुनै यो वा त्यो होइन, के कारण छ हामीलाई थाहा छैन, हामीलाई बनाएको कुरा चलाउनु पर्यो। कुरा सिम्पल कुरा हो। यो के हो भने एज अ डिप्लोमेटिक डिल हो, सरकारले जान्ने कुरा भयो। अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारसँग जोड्ने कुरा हो, यो सरकारले जान्ने कुरा भयो। प्राइभेट सेक्टरले कुन चाहिँ रोल प्ले गर्न पर्यो ताकि यो एयरपोर्ट सञ्चालन गर्नका लागि we are ready. हामी जति बेला पनि यो तयार छौँ कि यो एयरपोर्टको मामलामा प्राइभेट सेक्टरले यो रोल प्ले गरोस्, हामी रेडी छौँ। अनि यो प्रचण्ड गर्मीमा यो खुला आकाशमुनि यो ढङ्गले हामी पीडा पोख्न बाध्य हुनुको पछाडि के हो त भन्दाखेरि हाम्रा प्राइभेट सेक्टरहरूले निरन्तर गरिरहेको लगानी यसरी निराशाजनक तरिकाले पीडामा परिणत हुने हो भने भोलि के हुन्छ? कुन क्षेत्रमा लगानी हुन्छ? र एकजना उद्यमी निराश हुँदा, एकजना उद्यमीले गरेको लगानी डुब्ने परिस्थिति बन्दा त्यसले हजारौँ रोजगारीको चक्रलाई ब्रेकअप गर्छ। यो कुरा सरकारले बुझ्नुपर्छ। अहिले एकजना उद्यमी विस्थापित भयो, त्यो पछाडि पर्यो, उसले लगानीबाट बिच्कियो भने एकजनाको रोजगारी गुम्दैन, हजारौँको रोजगारी गुम्छ। त्यसैले हामीले गर्न खोजेको चाहिँ के हो भने यो सरकारसँग हाम्रो स्पेसल्ली आग्रह के हो, सरकार त अब कङ्ग्रेस एमालेको छ, लार्जेस्ट पार्टी दुईटा मिलेका छन्, अनि अब यो सरकारले डेलिभरी दिन सकेन, यो सरकारले सञ्चालन गर्न सक्छ, को आएर सञ्चालन गर्ने हो? हामीले कोसँग डिमान्ड गर्ने? त्यसैले हाम्रो आग्रह के हो भने सरकार बलियो छ, मजबुत छ, सबै छ भनेपछि त चाहियो त बाबा। एउटा एयरपोर्ट हामीले सञ्चालन गर्न सकेनौँ भने यसको ओभरअल इम्प्याक्ट के हुन्छ? हामीले लुम्बिनीलाई टार्गेट गरेर एयरपोर्ट बनायौँ, अब बुद्ध पूर्णिमा आउँदैछ भनेपछि सरकारले हामीले विकल्प ल्याऊ ल्याऊ भन्छ सरकार, हामी कुन चाहिँ विकल्प लिएर जाने हो? क्याबिनेटले निर्णय गर्यो, कार्यान्वयन हुँदैन, कसलाई भन्न जाने हो? गत वर्ष क्याबिनेटले निर्णय गरेको कुरा त्यो कार्यान्वयन हुन सकेन, हामी कसलाई भन्ने? त्यसैले यो एयरपोर्ट स्पेसल्ली लुम्बिनीलाई केन्द्रित गरेर बनेको कारणले एज अ बुद्ध पूर्णिमा आउँदैछ, बुद्ध पूर्णिमाको एज अ सन्देशसँगै, बुद्धको सन्देशसँगै बुद्ध पूर्णिमा अगाडि सरकारले राम्ररी बोलोस्, हामी विरोधमा जान नपरोस्, हामी यो ढङ्गले प्रचण्ड गरिमा हामी बस्न हामीलाई पनि रहर छैन। र हाम्रो आग्रह के मात्र भने आम प्राइभेट सेक्टर जति पनि लगानीकर्ता छन् उनीहरू यस्तो विक्षिप्त छन्, लगानी जोखिममा परिरहेको छ, यस्तो तनावमा छन्, अनि त्यसको नेता भएर बोलिरहँदाखेरि कति पीडाबोध भइरहेको छ। त्यसैले हाम्रो सबैको साझा आग्रह के हो भने सरकार, सम्पूर्ण राजनीतिक दल सबैले यो एयरपोर्टलाई अब नियमित रूपमा सञ्चालन गर्नका लागि के के गर्नुपर्छ अगाडि बढाउनु। हामीलाई अरू कुरा थाहा छैन, हामीले रोल प्ले के गर्नु पर्यो हामी रेडी छौँ। अब कुनै पनि यो वा त्यो बहाना बनेर एयरपोर्ट सञ्चालन गर्ने कुराबाट सरकार नचुकोस्।
श्रीमान महाप्रबन्धकज्यू, गौतम अन्तर्राष्ट्रिय विमानस्थल सिद्धार्थनगर रुपन्देही मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर हामीले बोधार्थ पनि लेखेका छौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण र नियमित सञ्चालनको माग सम्बन्धी ज्ञापन पत्र छ। महोदय, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा तथा देशको गौरवपूर्ण संरचना हो, जुन ऐतिहासिक, धार्मिक तथा आर्थिक दृष्टिकोणले विशेष महत्त्व राख्दछ। नेपाल सरकारको ठूलो लगानीमा निर्माण सम्पन्न भएको यस विमानस्थलले लुम्बिनी क्षेत्रको पर्यटन, व्यापार, उद्योग र समग्र विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। दुर्भाग्यवश विमानस्थल सञ्चालनमा आएको लामो समय बितिसक्दा समेत यसको सेवा स्थायित्व र नियमितता हुन सकेको छैन। कहिले चल्ने र कहिले बन्द हुने अनिश्चित अवस्थाले उद्योगी, व्यवसाय, पर्यटक तथा सर्वसाधारणमा निराशा तथा असन्तोष बढेको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि प्रभावित पारेको छ। उद्योग व्यापार सङ्गठन रूपन्देहीको तर्फबाट हामी श्री महाप्रबन्धकज्यू समक्ष निम्न मुद्दाहरूमा ध्यान आकर्षण गराउँदै यो पत्र ज्ञापन पत्र प्रस्तुत गर्दछौँ। एक नम्बरमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तत्काल पूर्ण र नियमित रूपमा सञ्चालन गर्न आवश्यक नीति पूर्वाधार र स्रोतको व्यवस्थापन गरियोस्। दोस्रो नम्बरमा अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरूलाई नियमित गर्न सरकारको पहलमा प्रभावकारी कार्यान्वयन गरियोस्। त्यस्तै गरी बुँदा नम्बर 3 मा रहेको छ, निजी तथा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उडान गर्न प्रोत्साहन दिने नीति तथा सहजीकरण, कर छुट, सेवा शुल्क इत्यादिलाई पनि प्रबन्ध गरियोस् भन्ने छ। चौथोमा विमानस्थल सञ्चालनमा देखिएको प्राविधिक तथा प्रशासनिक समस्याहरूको शीघ्र समाधान गरियोस्। पाँचौँमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दोस्रो मुख्य अन्तर्राष्ट्रिय प्रवेशद्वारको रूपमा विकास गर्न राष्ट्रिय नीति तथा रणनीतिक रूपमा उच्च प्राथमिकता दियोस्। छैटौँ नम्बरमा लुम्बिनी क्षेत्रको धार्मिक पर्यटनलाई जोड्दै विशेष पर्यटक प्याकेज विकास गरी विमानस्थलमा चाप बढाउने पहल गरियोस्। सातौँ नम्बरमा विमानस्थलमा व्यापार र निर्यात प्रबन्धनका लागि एयर कार्गो सेवा विस्तार गरियोस्। आठौँमा स्थानीय निजी क्षेत्रसँग सहकार्य गरी विमानस्थलको दिगो सञ्चालनको सुनिश्चितता गरियोस्। 9 नम्बरमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी विमानस्थलको पहिचान प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरियोस्। दशौँ नम्बरमा वैदेशिक रोजगारमा जाने यात्रुहरूको लागि वान स्टप सेवा केन्द्र जस्तै श्रम स्वीकृति, मेडिकल जाँच, ओभरसिज इम्प्लोइमेन्ट इजाजत, बिमा, इम्बार्केसन, काउन्सिलिङ आदिको एकै स्थानबाट उपलब्ध हुने व्यवस्था गरियोस्। 11 नौमा वैदेशिक रोजगार विभागको क्षेत्रीय कार्यालय स्थापना गरियोस्। 12 नम्बरमा विमानस्थलमा श्रमिक सहायता काउन्टर स्थापना गरियोस्। हामी विश्वास गर्दछौँ कि महाप्रबन्धकज्यूले यस विषयलाई प्राथमिकता लिई आवश्यक पहल गर्नुहुनेछ भनेर हामीले यो पत्र तयार गरेका थियौँ। तर उहाँले हामीहरूलाई तुच्छ ठानेर हामीलाई होच्याउने दिए कुरालाई उहाँले यस उहाँकै प्राङ्गणमा उहाँकै गेट अगाडि ज्ञापन पत्र लिन उहाँले चाहिँ आनाकानी गर्नुभएको, हामीलाई हेपा दृष्टि उद्योगी व्यापारीको मर्मलाई बुझ्ने उहाँको सानो पनि थोरै पनि उहाँको कुनै एउटा चाहिँ जिज्ञासा नरहेको हुनाले उहाँको आजको यस रवैयाप्रति उद्योग व्यापार सङ्गठन चेम्बर अफ कमर्सले घोर भर्त्सना गर्दै यो पत्रकार सामु यो ज्ञापन पत्र म प्रस्तुत गर्न चाहन्छु। हस्त धन्यवाद।